ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा।
प्रस्तुत छ श्री स्वस्थानी व्रत कथामा आधारित नाटक भाग 29।
ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः।
हे ब्रह्मज्ञानी, हे कुमार, धन्य धन्य श्री स्वस्थानी परमेश्वरीको लीला। आफ्नो भक्त भएपछि बालुवाको सामग्रीलाई समेत सिद्ध पारिदिने यस्ती श्री स्वस्थानी परमेश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ। परमेश्वरीलाई अहंकार गर्दा कुष्ठ रोगीसम्म भएर जीवन बिताउन बाध्य भएकी पापिनी चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न थालेपछि दिव्य देह भएको सुन्दा श्री स्वस्थानी परमेश्वरीको लीला दया अपरम्पार रहेछ भन्ने ज्ञान पाए कुमार। हे ज्ञानी, हे ब्रह्मज्ञानी, अनि त्यसपछि के भयो?
हे मुनिश्रेष्ठ, हे अगस्त्य मुनि, पापिनी चन्द्रावतीलाई अप्सराहरूले पुण्यवती नाम राखेको कुरा मैले तपाईँलाई सुनाइसकेँ। त्यसपछि अप्सराहरूले चन्द्रावतीलाई आफूहरूका साथमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घपात्रले स्तुति गर्न लागिन्।
हे ईश्वरी, अघि मैले नजान्नाले अहंकार गरी तपाईँलाई तरह तरहले निन्दा गरेथे। त्यो अपराध क्षमा गर्नुहोस् प्रभु, क्षमा गर्नुहोस्। हे लोकेश्वरी, सबै प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ प्रभु, कोटी कोटी नमस्कार छ। सृष्टि गर्ने ब्रह्मा, स्थिति गर्ने विष्णु र संहारकर्ता रुद्र भई एक मूर्तिले तीन मूर्ति भइरहेकी हे परमेश्वरी, यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाश, यी पञ्चमहाभूत र तीर्थ व्रत पनि तपाईँ, सत्व, रज र तम यी त्रिगुण पनि तपाईँ, निरञ्जन, निराकार र साकार पनि तपाईँ, अति स्थूल तपाईँ, देवता की देवता पनि तपाईँ, अनाथ की नाथ, मृत्यु की मृत्यु र शक्ति रूप तपाईँ, विश्वम्बर विश्वमूर्ति पनि तपाईँ, संसारको भार बोकिरहने पनि तपाईँ, 14 भुवन पेटमा राखी योग निन्द्रामा शयन गरिरहने पनि तपाईँ, दुष्टको संहार गरी साधुजनको रक्षा गर्ने यस्ती त्रिलोक जननी हे तिनै लोककी आमा, तपाईलाई कोटी कोटी नमस्कार छ।
हे अगस्त्य मुनि, यसरी नाना तरहले भक्ति गरी चन्द्रावतीले अप्सराहरूका साथ श्री स्वस्थानी परमेश्वरीलाई अर्घ चढाइन्। सबै पूजा सकिएपछि अप्सराहरू स्वर्गतिर लागे।
हे कुमार, साली नदीका किनारमा श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी अप्सराहरू गएपछि के भयो त्यो पनि आज्ञा होस् कुमार।
हे अगस्त्य मुनि, अप्सराहरू गएपछि चन्द्रावती साली नदीका तीरमा बसी तृणको कोटी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहिन्। उज्यालो भएपछि साली नदीमा स्नान गरी अष्टोत्तर सयमा आठ आठका दरले झिकी सगुन समेत हातमा लिई भन्न लागिन्।
हे ईश्वरी, मेरा पति यहाँ छैनन्। यो प्रसाद म कसरी दिउँ? हे परमेश्वरी, मेरा स्वामीसँग चाँडै भेट होस् भन्दै यो प्रसाद यही साली नदीमा बगाउँदैछु प्रभु।
हे अगस्त्य मुनि, यसरी आठ आठका दरले सगुन समेत गरी निकालिएको श्री स्वस्थानी परमेश्वरीको प्रसाद आफ्ना पतिसँग भेट्ने इच्छा राखी नदीमा बगाएपछि 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीका सम्पूर्ण पाप नाश भई अघिभन्दा पनि झन् राम्रो शरीर भयो। त्योदेखि मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार मनले प्रणाम गर्न थाले।
हे कुमार, श्री स्वस्थानी परमेश्वरीको त्यो अमूल्य प्रसाद अष्टोत्तर सयबाट झिकिएका 8 रोटी, 8 पान, 8 कुड्का सुपारी, 8 अक्षता, 8 यज्ञसूत्र आदि आदि नदीमा बगाएपछि के प्रसाद कसैले पाउँछ कि, अथवा त्यो प्रसाद समुद्रमा पुगेर विलीन हुन्छ कि, अथवा त्यसबाट अरू महिमा निस्कन्छ कि, त्यो पनि आज्ञा होस् कुमार।
हे अगस्त्य मुनि, त्यो पनि म भन्छु, सुन्नुहोस्। चन्द्रावतीले साली नदीमा बहाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिई भन्न लागिन्।
आहा, यस्ता राम्रा राम्रा कहिले नदेखिएका रोटीहरू कसले बगाएछन्? तर मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो। कता छन् के जान्नु? कतै गई भोलि पो रहेछन् कि? उनलाई नदिई यति राम्रा रोटी म एक्लै कसरी खानु? भएन, खबर गर्नु पर्यो। म अब नदी नाला सब ठाउँमा खोज्दै जान्छु, खोज्दै जान्छु अब।
स्वामी,
हे सुन्दरी, तिमी किन कराउँदै हिँडेकी? तिम्रा स्वामी कता गएर?
हे नागसुन्दरी, तिमी किन यसरी चिच्याउँदै हिँडेकी? हे नागिनी, तिम्रा पति हराएका छन् कि के हो?
हो हो हो, कसले यस्तो राम्रो रोटी बगाएछ? म यस्तो राम्रो रोटी आफ्ना पतिलाई नदिए कसरी आफू एक्लै खाउँ? कसरी आफू एक्लै खाउँ? कसरी आफू एक्लै खाउँ?
स्वामी, स्वामी, स्वामी।
ओहो, यस्तो यो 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 कस्तो रोटी हो? चारवटा रोटी? आहा, कति राम्रा रोटी हँ? ओहो, आज मैले कस्तो राम्रो रोटी पाएँ। तर यी रोटीहरू मेरी नागिनीलाई साथमा लिई नखाएसम्म मेरो आत्मामा कसरी सन्तोष होला? मैले यस प्रकार कहिले पनि नदेखेको यति राम्रो रोटी। आह, हे नागिनी, हे नागिनी, तिमी कहाँ होली? तिमी कहाँ छेउ? मेरी नागिनी, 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 नागिनी,
स्वामी,
नागिनी,
स्वामी।
हे नाग साथी हो, अघि हामीले एउटी अबला नागिनीको आवाजमा स्वामी स्वामी भन्दै हिँडेको सुन्यौँ। यो के अचम्म हो?
हो त नि, हो, हेर त अर्कोतिर हेर न, त्यो नाग हे नागिनी हे नागिनी भन्दै त्यो नदीको पानी पानीभित्र कुद्दैछ। यो के अचम्म हो?
यो के अचम्म हो? के अचम्म हो?
यसको के अर्थ हो?
के हो यो? के हो यो?
हो त, अचम्म।
नागिनी,
स्वामी,
नागिनी।
स्वामी।
यो को हो? कोही अरू नाग मलाई डस्न आउन लागेका त होइनन्? म नागिनी, म पतिव्रत नागिनी।
यो मेरी नागिनीकै जस्तो अनुहार भएको यो को हो? मेरो नागिनी नै त होइन? यो को हो?
त्यो आउँदै गरेको मेरो नाग जस्तो को हो? मेरो नाग त होइन?
नागिनी, नागिनी,
स्वामी, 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 स्वामी,
नागिनी, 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 मेरी नागिनी। हे नागिनी, कसरी हामी हाम्रो कुन दुर्भाग्यले बिछोडियौँ? म कहाँ पुगेँ? हेर, मैले तिमीलाई कति सम्झेँ, तर सम्झना भनेको सम्झना मात्रै हुँदो रहेछ। हेर हेर, कसरी यो 12 वर्ष बित्यो हो कि? 12 वर्ष बित्यो। सम्झँदा त 12 वर्ष मात्रै होइन नागिनी, पुरै एउटा युग नै बिते जस्तो लाग्छ। तर जे होस्, जे भए पनि आज हाम्रो भेट भयो नागिनी, भेट भयो।
हे स्वामी, तपाईँले सोचे जस्तै मैले पनि धेरै सोचेँ। केही समय छुटिँदा पनि धेरै धेरै वर्ष बिते जस्तो लाग्दो रहेछ। साह्रै पीडा भयो स्वामी।
हे अगस्त्य मुनि, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभाव, श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीको प्रभावले यसरी भेट हुनु उहाँकै प्रभावको कारण हो।
धन्य धन्य श्री स्वस्थानी परमेश्वरी माता, धन्य धन्य।
हे नागिनी, तिमी आज कति राम्री देखिएकी। तिमी मेरो हृदयभरि बसेकी छेउ।
हे स्वामी, तपाईँ निष्ठुरी भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ अल्मलिनु भएको थियो? मेरो भाग्यले आज मलाई तपाईँको दर्शन मिल्यो। हे स्वामी, कसैले बगाई पठाएको अनौठो रोटी पाएकी छु। तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ? दुई दुईवटा रोटी बाँडी खाउँला भनी नदी नाला सबै ठाउँमा खोजी गर्दै आएँ। अब मेरो मनमा आनन्द भयो। हे स्वामी, यी दुई रोटीहरू खानुहोस्।
हे प्रिय, यस्तै 4 रोटी मैले पनि पाएको छु। तिमीलाई नखुवाई कसरी खाउँ भनेर घरमा गई दुई दुई रोटी बाँडी खाउँला भनी म पनि तिमीलाई खोज्दै खोज्दै आएँ। तिम्रो मुख देख्दा अब मलाई पनि सन्तोष भयो प्रिय। आऊ लौ खाउँ।
हुन्छ नाथ।
हे प्रिय, हामीहरूको यत्तिका वर्ष भेट भएन, तर यिनै रोटीका प्रभावले आज तिम्रो मेरो भेट भयो। हे नागिनी, हे प्रिय, जसले यो रोटी बगाई पठायो त्यसको भोलिको दिनमा चिताएको कुरा पुगोस्, उसलाई लक्ष्मी प्राप्त हुन्।
हे प्राण, हे प्राणनाथ, म पनि त्यो व्यक्तिलाई आशीर्वाद दिन्छु। त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँभरि प्रसन्न भई त्यसको रक्षा गरून्। भूत, प्रेत, पिशाच र राक्षसहरूले पनि पीडा गर्न नसकुन्। राजलक्ष्मी त्यसका वशमा परुन्। फेरि हामी चाहिँ स्त्री पुरुष छुट्टिएका भए पनि चाँडै भेट होस्।
हे कुमार, त्यसपछि के भयो? आज्ञा होस् कुमार।
हे मुनिश्रेष्ठ, हे अगस्त्य मुनि, त्यहाँपछि लावण्य देशका प्रजाहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै बसेकी चन्द्रावतीलाई देखेर भन्न लागे,
हेर त, यति सबेरै एक्लै यति राम्री रूपले धपक्क बलेकी युवती कोही रहेछ?
एकचोटि गएर सोधौँ न, केही आपत परेर पो बसेको हो कि?
हो, जाउँ जाउँ जाउँ।
हे युवती, तिमी को हौ? देवकन्या हौ कि गन्धर्व कन्या हौ कि विद्याधर कन्या हौ कि अथवा स्वर्गकी अप्सरा रम्भा, तिलोत्तमा, उर्वशी को हौ?
भन युवती, तिमी को हौ?
फेरि एक्लै यति बिहानै किन यहाँ आएर बसेकी?
हे लोक हो, म देवकन्या अप्सरा केही होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँकी गोमा ब्राह्मणीका पुत्र नवराजकी ब्राह्मणी हुँ।
नवराजकी ब्राह्मणी?
हिजो स्वर्गका अप्सराहरूले यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरे। मैले पनि उनैका साथमा लागि यो व्रत गरी राति जागराम बसिरहे। अघि सबेरै स्नान गरिसकेर अहिले ईश्वरीको स्मरण गरिरहेकी छु।
गोमा ब्राह्मणीकी पुत्र नवराजकी ब्राह्मणी?
या कुन्देन्दु तुषारहार धवला, या शुभ्र वस्त्रावृता, या वीणा वरदण्ड मण्डित करा, या श्वेत पद्मासना।
सुन्दै हुनुहुन्थ्यो श्री स्वस्थानी व्रतकथामा आधारित नाटक भाग 29। नाटक रूपान्तर जितेन्द्र महत अभिलाषी। पात्रहरू सुनिता मालाकार, विनोद गिरी, उदय खनाल, सञ्जय कार्की, दमन रूपाखेती, शोभा भट्ट, वासुदेव खनाल, रमेश बस्नेत, रक्की जङ सिंह, केशव दाहाल, यदुनाथ शर्मा बास्तोला, गणेश कुमारी रञ्जितकार, विद्या सुवेदी, शोभा थपलिया, शारदा गुरुङ र रेमन श्रेष्ठ। रेकर्डिस्ट तथा ध्वनि सम्मिश्रण कृष्णराम मुल्मी र श्रीराम रामाजी। नाटक संयोजन तथा निर्देशन मदनदास श्रेष्ठ।
विष्णवै नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। ॐ सहनां भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः।